दर्शकवृन्द, अन्ततः भुपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई धोका दिइसकेका छन्। उनी पर स्त्रीको सम्बन्धमा परेर भुन्टीलाई घरबाट निकालिसकेका छन्। भुपेन्द्रले भुन्टीलाई घरबाट निकालेसँगै भुन्टीले रुँदै भनेकी छिन्, यो पेटमा भएको नासको शराब लाग्नेछ तपाईँलाई, मेरो आँसु लाग्नेछ तपाईँलाई भन्दै घरबाट निस्किएकी थिइन्। तर भुन्टी घरबाट निस्किएको केही समयमै उनले फोन गरेर ती केटीलाई पनि भन्छन्, आज भुन्टी आएकी थिए, कति न मलाई ठुल्ठुला कुरा गर्दै थिए, तर मैले घरमा राखिनँ, निकालेर पठाइदिएँ भन्दै गर्दा ती केटीले पनि भन्छन्, ठिक गर्नुभयो तपाईँले, त्यसलाई घरमा राख्ने होइन है, निकालिदिनुहोस् भन्दै गर्दा भुपेन्द्र खुसी हुँदै भन्छन्, तिमी चिन्तै नगर न त्यसको बारेमा, म छँदैछु नि, म तिमीलाई धोका दिन सक्दिनँ भुपेन्द्रले भन्छन्। र दर्शकवृन्द, भुपेन्द्रले बारम्बार ती केटीलाई आज भेटौँ न, आज कतै बसौँ न भन्छन्, तर ती केटी मान्दैनन्। हिजोकै कुराले मलाई तनाव भइरहेको छ, कहाँ बस्नु, मम्मीले बोलाइरहनु भएको छ, मैले फोन राखेँ है भन्दै ती केटी पनि जान्छन्। र दर्शकवृन्द, यता सबै कुराहरू भइरहेका थिए, भूमिकाको बिहेको निकै चलपल चलिरहेका थिए र उनलाई सुन मागेका छन् भूमिकालाई। भूमिका निकै तर्सिएको जस्तो कुरा सुनिन्छ र उनले भन्छन्, यत्रो सुन कहाँबाट ल्याउने होला भनेर आमालाई भन्छन् र आमाले पनि मक्ख हुँदै भन्छन्, हेर छोरी, ठुल्ठुला मान्छेको त दिनपर्छ, ठुल्ठुला मान्छेले पछि लिएर आउँछन्, सम्झिन भेट गर्ने बेला दिनुपर्छ भन्दै मक्ख पारिरहेकी छिन्। र दर्शकवृन्द, यता भूमिकाको जेठी भाउजूलाई निकै तनाव भइरहेको छ। उनको भाइ अस्पतालमा भएको कारणले उनलाई तनाव भएर टाउको दुख्यो भनेर बसिरहेकी हुन्छन्। त्यत्तिकैमा भूमिका गएर बोल्न खोज्छिन्, तर केही नबोलिकन मलाई मसाज गरिदिनु भन्छन्। र यता भीमले भने सबै कुराहरू भनिसकेका थिए उनका दाइलाई र उनका दाइले हिजो भुपेन्द्रले गरेको कुराहरू पनि देखिसकेका थिए। भुपेन्द्र केटीसँग बाहिर गएको कुरा पनि भुपेन्द्रको दाइलाई थाहा भइसकेको छ। र त्यसो भने यता भुपेन्द्रको बुवाले पनि फोन गरेर उनका दाइलाई भनिसकेका थिए, यो भुपेन्द्र बिग्रिसक्यो, तैँले सम्झाउँदा लाग्छ कि एक दुई झापड हान्दा पनि हुन्छ भनेर भनिसकेका थिए। तर पनि भुपेन्द्र अझै पनि केटीको लहै लहैमा लागिरहेका छन्। उनले केटीसँग होटलमा गएर रात बिताएका छन्। उनका दाइलाई यो सबै कुरा थाहा भइसकेको छ, किनकि उनका दाइले गाडीमा मस्की मस्की हिँडेको देखिसकेका थिए। र त्यसो भने यता भीमले पनि सबै कुराहरू भनिसकेका थिए उनका दाइलाई र उनका दाइले यी कुराहरू भीमलाई सोधिसकेका थिए पहिले नै। र दर्शक पनि यता भुपेन्द्र भने भुन्टीको सबै फोटोहरू फालिरहेको थिए र फाल्दै थिए, यो नकचरी मेरो घरमा राख्न सहज सजावटको लागि राख्न कुनै औचित्य छैन भन्दै फालिरहेका थिए भुपेन्द्रले। र दर्शकबिन, यता निकै चहल पहल भए पनि भुपेन्द्रलाई भने यसको कुनै मतलब छैन, उनी आफ्नै कुरामा आफ्नै ढिपीमा लागिरहेका छन् र भनिरहेका थिए, मलाई जसरी भए पनि अर्को बिहे गर्नु छ, योसँग मेरो घरबार हुँदैन, योसँग मेरो सबै कुराहरू सकिसकेको छ भन्ने ती केटीलाई भनिसकेका थिए भुपेन्द्रले। र दर्शकबिन, ती केटी कोबाट परिचालित हो भन्ने कुरा अझै पनि भुपेन्द्रलाई थाहा छैन। उनलाई सिद्धाउनको लागि उनका दुश्मनहरूले प्रयोग गरेका थिए ती केटीलाई, तर भुपेन्द्र भने ती केटीको अन्धो प्रेममा फसिरहेका छन्। र दर्शकबिन, यता बालकुमारी भने निकै खुसी भएका थिइन्। हिजो विगतमा भुन्टीलाई निकै धोका दिइरहेकी थिइन्, निकै तनाव दिइरहेकी थिइन् बालकुमारीले। बालकुमारीले भुन्टी घरबाट निस्केदेखि खुसी मनाइरहेकी छिन्। उनकी जेठी बुहारीलाई खुसी पार्नका लागि अनेकौँ बहाना गरिरहेकी थिइन्, तर उनकी जेठी बुहारी भने खुसी भएकी छैनन्। र यत्रो व्यापार बिजनेस सबै डुबाइदिएका छन् भुपेन्द्रले, अब के गर्ने भनेर सोचिरहेका थिए। र दाइले पनि भनिरहेका थिए, भुपेन्द्र यत्रो बिजनेस डुबिरहेको छ, तँलाई भने कुनै मतलब छैन भनेर उनले पनि सम्झाएका थिए। तर त्यो भने भुपेन्द्रले सम्झिन चाहेका थिएनन्। हो दर्शकवृन्द, उनले भुन्टीलाई बारम्बार तिरस्कार गरिरहेका छन्। भुन्टीको पेटमा भएको गर्भ उनले मेरो होइन भनेका छन्। यता टोकलेलाई थाहा नदिई भुन्टी उनका घरमा आएकी थिइन् र भुन्टीलाई खोज्दै टोकले बाटोमा भौतारिरहेका थिए र उनी ठोकिँदै गएका थिए, उनका श्रीमतीसँग ठोकिएका थिए। र दर्शकवृन्द, यता पूर्णिमाले उनलाई भनेकी थिइन्, आँखा छैन, आँखा हेरेर हिँड्न जानिँदैन के हो भन्दै गाली गरेका थिए। तर पनि उनले भनेका थिए, तपाईँ जस्तो यति भाग्यमानी मान्छे र यसरी खुसी भएर हिँडेको मान्छे म अभागी आएर ठोकिनु हुँदैन थियो, गल्ती भयो भन्दै उनले माफी मागेका थिए। तर उनीसँग पूर्णिमासँग हिँड्ने केटाले पनि तेरो बुढो त साइको रहेछ, जहिले पनि मैले भेट्दाखेरि यस्तै रिसाइरहन्छ भनेका थिए। र पूर्णिमाले पनि भनेका थिए, मलाई त के गर्ने के गर्ने, न मिल्न सक्छु न छुट्न सक्छु भनेर भनिरहँदा उनले पनि भनेका थिए ती केटाले, हो पूर्णिमा, तैँले कि डिभोर्स they कि मिलेर बस, यसरी त सधैँ चल्दैन है, जिन्दगी लामो छ भनेर उनले भनिसकेका थिए। तर पनि पूर्णिमा मनमा गम्भीर सोचमा हिँडिरहेकी थिइन्, उनी पनि बाइकमा गएर ठोकिन्छन्। र ती केटाले पनि भन्छन्, होइन त पनि साइको भइसकिस् क्या हो तेरो बुढो जस्तै भनेर उनले भन्छन्। के गर्ने त अब यस्तै हो, अब भाग्यमै यस्तो लेखेको छ, साथ दिने कोही छैन भनेपछि त्यो केटाको हात समातेर उनी ती केटाको बाइकमा चढेर जान्छन् पूर्णिमा। यी सबै भने टोकलेले हेरिरहेका थिए। टोकलेलाई धोका दियो भने उनको मनमा परिरहेका थिए, तर उनी बारम्बार मिल्न खोजेकी थिए। तर टोकलेले भने मलाई धोका दिएको, म मिल्न सक्दिनँ उनले भनिरहेका थिए। र दर्शक यता भुपेन्द्र भने घर आएर सबै फोटाहरू फालिरहेको अवस्थामा भीमले भन्छन्, दाइ तपाईँलाई राखिदिएको मैले यो फोटो किन यसरी फाल्नुभयो, नफाल्नुहोस् भाउजूको फोटो भनेर उनले सम्झाइरहेका थिए। तर पनि भुपेन्द्रले फालिरहेका थिए, देखिनस् यो फोहोर भयो, यसलाई फालिदिए, अब तेरो काम भन्दै गर्दा उनका दाइ आइपुगेका थिए। र तैँले फोहोर गर्न सक्दा फाल्न सक्दैनस् कि तेरो हात भाँचेर पठाइदिए तेरो साथीले भन्दै उनलाई गाली गरेका थिए। र दर्शकबिन उनले भनेका थिए, त कहाँ गएका थिइस् हिजो, हिजो कसकोमा थिइस् भन्दै गर्दा भुपेन्द्रले पनि भनेका थिए, म साथीकोमा थिएँ। त केटी साथीको थिइस् केटाको भन्दै गर्दा मैले दाइ तपाईँलाई भनिसकेँ त भन्दै गर्दा उनले भनेका थिए, बुहारीलाई यो घरमा छिटो लिएर आइज भन्दाखेरि भुपेन्द्रले उनको प्रतिवाद गर्दै उनलाई भनेका थिए, दाइ म अब भुन्टीसँग मिल्न सक्दिनँ, भुन्टीलाई डिभोर्स दिन्छु। यति भन्न साथ उनका दाइले पनि उनलाई सोधेका थिए, के भनिस् रे तैँले भन्दै गर्दा सुन्नु भएन दाइ, म उनलाई डिभोर्स दिन्छु भनेर नजिक जान्छन् र उनका दाइले गालामा चड्कन लाउँछन्। हो दर्शकबिन, उनलाई भने बाहिरका दुश्मनहरूले घेरिरहेका छन् भुपेन्द्रलाई, तर भुपेन्द्रलाई भने यो कुरा थाहा छैन र उनलाई ती केटी प्रयोग गरेर भुपेन्द्रलाई व्यापार बिजनेस चौपट बनाउँदैछन् दुश्मनहरूले, तर पनि उनलाई थाहा छैन उनी एकहोरो ती केटीको मायामा पागल भइसकेका छन्। र दर्शक आगामी भागमा के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू ल्याउने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।